दर्शकबिन, यो मैले यति धेरै बिट्टा यहाँ कति छ, यो पैसा मैले के को लागि ल्याएको भनेर तपाईँले अनुमान लगाइसक्नु होला। नमस्ते, म देवदा लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजोडी अनलाइन टिभी। दर्शकबिन, योभन्दा अगाडि मैले यो नानी 4 वर्षको भिडियो मैले उठाएको थिएँ, निकै भाइरल भएको थियो र यी नानी रुँदै रुँदै खोलेमा डुबेको तातो बुलबुल उम्लेको पानीमा डुबिसकेपछि उपचारै नपाएको र पब्लिक बसमा उहाँहरू घुरेको भिडियोहरू भाइरल भइसकेपछि ज्वरो त त्यो पोलिरहेछ क्या यसलाई। बुझे कहाँ दिएको दिनु मम्मीले?
यहाँ हेर्नु नि, हामीले के ल्याएको।
ल ल, कसले हेर्नुभयो तल कमेन्टमा राख्नुहोस्। र यो पैसा कति रहेछ र कति के भयो र म हस्पिटलको छेउमै छु, यो हस्पिटल हो र अस्ति कति रोएको थियो, रोएको रोएको दुध दुध फ्रुटी भनेको थियो, तर आज भने निकै खुसी लागेको छ कि तपाईँहरूको थोरै थोरै सहयोगले पनि थोपा थोपा भनेर समुद्र बन्छ झैँ तपाईँको सहयोगले काम गरिरहेको छ। अझै पनि तपाईँले सहयोग गर्नु सक्नुहुनेछ। म उहाँहरूसँग सोध्छु र उहाँ तामाङ दाई हुनुहुन्छ, विशेष गरी उहाँलाई धन्यवाद दिनुपर्छ र मलाई बोलाउनु हुने चाहिँ उहाँ हुनुहुन्छ।
नमस्कार दर्शकवृन्द नमस्कार।
हजुरको नाम?
मेरो नाम दिपा रोका हो, डाँडा खर्क। मेरो बाबुको नाम रेगान रोका हो, 4 वर्षको। मैले खोले पकाएर राखिराखेको थिएँ। बाबु खेल्दै गएर खोलेमा डुब्यो र पस्यो।
यता हेरेर
म पनि धन्न घरमै भएको कारणले नभए बाबु भन्न पाइन्न थियो होला, म पनि थिइनँ, कोही थिएन भनेदेखि हजुर भर्खर उम्लिएर झिकेको थियो खोले, अब दिनु पर्यो।
उम्लेकै पानीमा पस्यो।
अब जोस् बाफ गइसकेपछि हजुर गाई पाडाहरूलाई दिनु पर्यो भनेर,
गाईलाई दिने कि भैँसीलाई?
यता हेरेर भन्नु ल, क्यामेरातिर हेरेर है।
बाख्राहरूलाई पनि दिनु पर्यो भनेर जोस निकालेर राखेको थिएँ। अनि म टाढामा तेल झिक्नु पर्यो भनेर जाँदाखेरि बाबु त्यहाँ मोबाइल हेरेर बसिराखेको थियो। एक्कासी कुद्ने भएर हुर्किएर गएर त्यही साइडमा गएर चाहिँ परेर चाहिँ अनि आत्तिएर रुँदाखेरि म हतार हतार तेलको पोका फ्यालेर अनि बाबुलाई झिकेर बाहिर बाहिर झिक्दाखेरि सबै बाबु त अललिएर अब कस्तो भयो भयो। अनि म रुएर कपडाहरू फेर्दै अनि उताबाट कान्छो दियोरलाई बोलाएँ, कान्छी दिदीलाई फोन गरेँ माथि। अनि गरिसकेपछि त्यो फोका फुट्छ, अन्डा फुटाएर दलिदिए भन्नुभयो। अनि अन्डा फुटाएर दलिदिएँ। दलिदिइसकेपछि अनि गाडी खोज्यौँ, अब धनकुटासम्म हुन्छ होला सम्भव, बाबुलाई राम्रो हुन्छ होला भनेर। अनि अब हामी पनि थोरै अलिअलि भएको पैसा अब तिहार मान्नु भनेर अलिअलि मैले पनि जम्मा गरेको थिएँ। अनि त्यही पैसा बोकेर अनि हामी अटोमा लिएर आयौँ धनकुटासम्म। अनि धनकुटामा पनि चेक जाँच गराउनु भयो हस्पिटलमा, अनि हल्का ब्यान्डेज गरिदिनु भयो, उहाँले पनि सकेसम्म सहयोग गर्नुभयो। त्यही भएर अनि
अहिले ल ठिक छ होइन, अहिले नानीको सुधार हुँदैछ कि छैन?
हजुर अहिले अस्ति जे होस् अब हामी 6 दिन यहाँ बसेर अब खर्चको समस्या भएर जाँदाखेरि हजुर हजुर फर्क्यौँ।
तपाईँहरू फर्किनु भयो थियो पब्लिक बसमा, अनि मैले भने तपाईँले पुनः एकचोटि रिपिट गर्नुहोस्, त्यही हस्पिटलमा आउनुभयो हस्पिटलमा, अहिले के छ बच्चाको हालखबर?
अनि त्यहाँबाट हजुर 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 अहिले अलिक सुधार हुँदैछ हजुरहरूको सहयोग।
बाबु चक्लेट खाने? चक्लेट खाने हो? हेर्नु त,
मेरो छोरा नि भन्नु पाउँदिनँ थिएँ, हजुरहरू दिदीभाइ दाजुबहिनी सबैको सहयोगले मेरो छोरा बचाउन सकेँ।
हेर्नु त
अझै पनि कति दिन हस्पिटल बस्नुपर्छ थाहा छैन। मेरो घरमा सानो सानो दुईवटा छोरीहरू छन्, कति गाह्रो भयो होला, कति रुएका होला। स्कुल पनि छुट्टो भन्दै रुन्छन् फोन गर्दा। गाई बस्तुको पनि त्यति नै बिजोग छ, केटाकेटीको पनि पकाएर खानु नसकेको पनि अवस्था देखाइरहेको थिएँ। कहिले भोकै छु भन्छन्, कहिले परतिर आमाकोमा खायौँ भन्छन्। धेरै समस्या भयो। 15 दिन जति लगभग हुन आँट्यो हस्पिटल बसेको, यता र उता उता उता।
दर्शकबिन, आमा हो, आफ्नो छोरालाई साह्रै माया गर्छ र तपाईँ नेपालभरिको आमा बुवाले आफ्नो छोराछोरीले माया गर्नुहुन्छ। गहभरि आँसु चाहिँ उहाँले खसाउनु भएको छ। हुन त आफ्नो सन्तान हो, तातो खोलेमा डुब्यो, डुबिसकेपछि यस्तो अवस्था भएको छ।
अहिले पनि उसलाई कति गाह्रो हुन्छ, कति रुन्छ, म घर जाउँ, म मर्छु होला, म खोलेमा डुबेँ, म मर्छु होला, म उठ्नु सक्दिनँ, म कसरी उठ्नु होला, म कसरी फर्किनु होला भन्छ। रातैभरि पनि यहाँ म जति दिन हस्पिटल बसेँ त्यति दिनै सुत्नु पाएको छुइनँ।
हो नि बिचरा, यहाँ सब यो सबै यहाँदेखि तल सबै उहाँको केही पनि छैन, सबै यो देखाउनु पनि मिल्ने।
बाबुलाई नि कति गाह्रो छ।
अस्तिको भिडियोमा मैले देखाएको थिएँ, भाइरल पनि भएको थियो होइन। त्यति देखायो भने यो टिकटक फेसबुक युट्युबले फ्याँकिदिन्छ होइन, डरलाग्दो के हेर्नु नआउने, तपाईँको आँखै बिजाउँछ। त्यो कारणले अब जे छ होइन, तपाईँ एउटा चाहिँ पीडित परिवारबाट छ नि त, केही
हजुर केही नभएको पनि होइन, अब भएको पनि हो, भएर पनि अब त्यस्तै समस्यामा परिरहेको बेलामा त्यस्तै समस्या आइलागेको लागै गरेर अब केही गर्न सकिएन।
केही गर्नु सक्नु भएन।
हजुर, अब सकेसम्म उहाँ हुनुहुन्छ
अनि तपाईँले त अस्ति त दाजु
बलमान जस धरानको अङ्कल होइन, उहाँले सकेसम्म त 2,70,000-80,000 जति नै लगभग 80 नै पुऱ्याइदिनु भयो होला। त्यो चान्चुन 1-2 हजारको त्यो क्याम्पतिरको त हिसाब गर्नु भएन, तर 2,70,000 त क्यास यहाँ ल्याएर हामीले यहाँ बुझाएको।
ए बिचरा बुबु खान्छु खान्छु भन्दै थियो अस्तिको भिडियोमा, खालि बुबु मात्रै खान्छु घर जाउँ भन्दा छ।
हजुर हजुर
घर जाने जाउँ ल, घर जाउँ, घर जाने, घर जाउँ जाउँ जस्तो लाग्दछ क्या यसलाई, अहिले जाउँ घर जाउँ भनेर पुरा छिटपेटे
हजुर। यहाँ त अब पुरा रुन्छ नि, अब घर जाउँ, दिदीहरू के गर्दैछ, दिदीहरूले माम पकाएर खायो कि खाएन, मोमो घर जाउँ भन्छ। अनि म उठ्नु सक्दिनँ, म कसरी उठ्नु होला, म मर्छु होला मोमो भन्छ। अनि अब रुन्छ होइन, त्यस्तै छ यसलाई अब समस्या। अनि अब डक्टरहरू आइसकेपछि उसको अब धेरै दिन हस्पिटल बसिसकेपछि अब सबै सुईबाटै अब सबै औषधिहरू युज भइराखेको छ।
रुइरहेछ। अब
त्यही भएर उसलाई चाहिँ अब दिनकै हात फेर्नुपर्छ, यस्तो अब फेरेको फेरै गर्नुपर्छ। अनि त्यही भएर उसलाई दुख्छ, अनि दुखिसकेपछि अनि रुन्छ। अनि उसलाई मन लाग्यो भने खाइहाल्छ अलिअलि, मन लागेन भने त्यही पनि खान मान्दैन।
त्यस्तो भइरहेछ। दर्शकबिन, बच्चा भनेको एउटा देउता सरह हुन्छ, एउटा अबोध बच्चा जहाँ चाहिँ उसले केही बुझेको हुँदैन र खोलेमा उम्लेको खोलेमा ड्याम्मै डुबिसकेपछिको तनाव भएको छ। र तपाईँले पनि यसमा चाहिँ थोरै थोरै भएर सहयोग गर्नुहुन्छ। तपाईँहरूले नि मैले कमेन्टमा राखेको थिएँ एउटा क्युआर, तपाईँले 200, 210, 50, 1005, एकजना व्यक्तिले 5500 लाउनु भएको छ र एकजनाले 5000 लाउनु भएको छ। अरू सबै 2005, 1005, 1500, 50, 200 धेरै आएको छ। त्यो पैसाले पनि यही हो, थोपा थोपा बनेर समुद्र बन्छ भनेर। तर एकजना दिदीले 1 लाख 2,01,300 पठाउनु भएको थियो। अनि 6000 चाहिँ मिडियाले तेल खर्च लाउनु है भनेर भन्नुभएको छ उहाँको ग्रुपले, म नाम भनेको छु। र 1,95,000 चाहिँ दिनु भन्नुभएको छ, म त्यो पनि पैसा दिनेवाला छु। तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ। अझै पनि तपाईँले कमेन्टमा म क्युआर राख्छु, तपाईँहरूले उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। र म यो पैसा कहाँदेखि आयो यो भन्दा पनि म चाहिँ एउटा दाइ हुनुहुन्छ एकदम भगवान् सरी, उहाँले मलाई बोलाएको थियो, उहाँसँग कुराकानी गर्छु थोरै। नमस्कार।
नमस्कार हजुर, मेरो नाम बलराम तामाङ।
हजुर
म चाहिँ अब धरान 11 हो मेरो घर चाहिँ।
हजुर,
अब यो बच्चालाई देख्ने बित्तिकै मेरो चाहिँ अब यो यस्तो घटना घटेर आइसकेपछि मेरो मनले मानेन।
तपाईँको कोही पर्ने होइन?
हजुर, मेरो खास केही नाता चाहिँ पर्दैन। अब मैले चिने जाने भनेको उसको काका मेरोमा 4-5 वर्षदेखि बसेको हुनाले, काम गरेको हुनाले, अब काकाको एउटा चाहिँ यो बच्चा चाहिँ अब भतिज साह्रै सिरियस छ भन्ने कुरा मैले सुने, मैले देखेँ। त्यसपछि मेरो एकदमै अब यो त अब बच्चालाई त बचाउनुपर्छ, अबोध बच्चा छ, उहाँहरूको अवस्था एकदम आर्थिक अवस्था कमजोर छ होइन।
हजुर
अब पछि पैसा ऋण धन भन्ने कुरा यस्तै हो, जसरी भए पनि बच्चा बचाउनुपर्छ भन्ने मेरो मनले हृदयदेखि नै सोचेको हुनाले अब जति पनि अहिलेसम्म लागेको छ 2,80,000 समथिङ पैसा लागेको छ, 2,70,000 क्यास चाहिँ अब यहीँ हस्पिटलमै खर्च भएको छ र बाँकी गाडी भाडा यताउता गर्दा 2,80,000-90 पुगेको छ। त्यो पैसा भनेको टोटल मैले नै खर्च गरिरहेको छु अहिलेसम्म।
हजुर,
अब पछि अब उहाँहरूले अब कमाएर दिनु नदिनु त्यो आफ्नो ठाउँमा छ। र जुन आज हजुरहरूले विश्वभरिबाट हेरेर चाहिँ यो बच्चाको जुन उहाँलाई पछि अन्तिममा मैले केही नलागेपछि अब एकैजनाले त सहयोग गरेर साध्यै सम्भव नदेखेपछि चाहिँ अब मैले हाम्रो चाहिँ तिनजुरे अनलाइन टिभीको चाहिँ हाम्रो मित्र हाम्रो देवेन्द्र लिम्बूज्यूलाई मैले नै कल गरेर लु सर एकचोटि यसो यो नानीको बारेमा चाहिँ केही एउटा भिडियो बनाएर हालिदिनु भयो भने त अलिकति केही सहयोगहरू हुन्थ्यो कि, म त अब एकलौटी त मैले नसक्ने परेँ, उहाँको आफन्तहरू इष्टमित्रबाट कहीँबाट सरसहयोग नआएको कारणले चाहिँ मैले त्यो भनेर त्यो उहाँलाई चाहिँ फोन गरिसकेपछि उहाँले आएर भिडियो बनाएर हालिदिनु भयो। र आज हजुर भाइरल पनि भयो, धेरैजनाले हेर्नुभयो, धेरैजना नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्ण विश्वभरि छरेर बस्नुभएकोले जुन सहयोग गरिदिनु भएछ, जस्तै एक थुकी सुकी सय थुकी नदी भने जस्तै आज जुन
भाइरल पनि भयो त्यो भिडियो। नेपालदेखि मात्रै तपाईँको 50, 200 यस्तो माया गरेछ कि बच्चालाई फेरि।
हजुर मैले त अब मेरो पैसा यसरी उठ्ला ओर्ला भन्ने होइन, यो बाबुको पहिला स्वास्थ्य लाभ होस्। एकदमै 5 दिन हस्पिटल राखेर पैसा नभएको कारणले उहाँहरूले चाहिँ बिरामी डिस्चार्ज गरेर पब्लिक बसमा धरान ल्याउनु भएछ। अब धरान ल्याएर पनि 3 दिन राखेँ, 3 दिन राख्दा पनि मैले त्यो बच्चाको अवस्था हेर्दा अति दर्दनाक अति पीडादायी भएको कारणले बिपी हस्पिटलमा लगेर चाहिँ 3 दिनै दिनै पछि लगेँ, तर बिपीले लिनु मानेन। उहाँहरूले चाहिँ एउटा ड्रेसिङ हजुर बिपी हस्पिटलले लिनु मानेन।
गोपालले लिनु मानेन, गोपालले
यो अहिले चाहिँ जलेको बिरामीहरू यहाँ छैन।
टिचिङमा पनि लानुभयो?
हजुर टिचिङ पनि लग्यो, नोबेल पनि लग्यो। लास्टमा यो चाहिँ विराट चाहिँ निदान हस्पिटलमा चाहिँ ल्याएर भर्ना गरिसकेपछि अहिले पनि आइसियुमै छ। फेरि 5 दिनपछि चाहिँ उहाँहरूले लग्नुभयो। लगिसकेपछि 3 दिन उहाँ धरान राखिसकेपछि बच्चाको अवस्था फेरि फेरि एकदमै नाजुक भयो, एकदमै त्यो रुने कराउने पोल्ने चिच्याउने भएको कारणले अब त्यो मन थाम्नु नसकेर मैले पनि फेरि मेरो इष्टमित्र नरनाथहरूलाई सहयोग, यो बाबुको यो अवस्था छ यसो सहयोग गरिदिनुहोस् है भनेर लगभग लगभग 30,000 मैले पैसा साथीभाइसँग चाहिँ अब एउटा चाहिँ सहयोगको भावनाले दिनुभयो। त्यही पैसा ल्याएर अनि हाम्रो यो जुन ठाउँमा म बस्छु हाम्रो धरान 11 विष्णु चोक र बानडाँडा हाम्रो टिएलओका सदस्यहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि मैले रिक्वेस्ट गरेँ, यो बच्चा यस्तो छ हजुर तपाईँहरूले केही सहयोग गरिदिनुहुन्छ कि भन्दाखेरि उहाँहरूले पनि 16,315 रुपियाँ पैसा उठाएर हजुर त्यो पैसा उठाएर ल्याएर दिनुभयो।
ए अघि देखाउँदै हुनुहुन्थ्यो पैसा।
अनि त्यो जम्मा टोटल 42,000 जति पैसा भएछ र अनि 12 गते दिन बिहान 6 बजे टेम्पो रिजर्भ गरेर फेरि यही हस्पिटलमा मैले रिटर्न पठाएर आज पनि यो बाबुको यही हस्पिटलमा उपचार भइरहेछ।
कति छ आज? कति छ
आजसम्मको बिल टोटल गर्दाखेरि लगभग 62-64 हजार भएको रहेछ।
आजको?
हजुर आज हिसाब गर्दाखेरि अब आज हस्पिटलले पनि धेरै राम्रो गरिदिनु भएको छ।
आजसम्म आज
आइसियुको अलिकति बेडको चार्ज घटाइदिनु भएको छ र उपचार अहिले धेरै राम्रो भइरहेछ। बच्चाको स्वास्थ्यमा राम्रो सुधार भइरहेछ।
बिचरा पोलिरहेछ होला, ए पोलिरहेछ क्या, उसलाई भतभत पोलिरहेछ।
हजुर त्यो पोल्नु त अब एकदमै अब भतभत पोलिरहेछ। अब अहिले तत्काल डिस्चार्ज गर्ने अवस्था छैन।
मजाले ओर्किन फर्किनु पनि सकेको छैन।
अब अलिक दिन अब हस्पिटलमै डक्टरको सल्लाह अनुसार अझै एक हप्ता जति चाहिँ आइसियुमै राखेर उपचार गर्नुपर्छ भन्ने उहाँहरूको सल्लाह छ।
अक्षय पपाउनु।
अब त्यही सुझाव सल्लाह अनुसार हामीले राख्ने निर्णय गरेका छौँ। अब अझै पनि राख्नुपर्छ। खर्च जुन तरिकाले हजुरहरूले साथ सहयोग दिनुभयो।
ल ल अब यहाँ बुबु खानुपर्छ होला, तर विशेष गरी चाहिँ यहाँ उमा लिम्बू हुनुहुन्छ।
हजुर
पहिला उमा नुगो पनि थियो उहाँको नाम। उहाँले चाहिँ धेरै सहयोग गर्नुपर्छ मेरो तर्फबाट। उहाँले चाहिँ उमा लिम्बूले चाहिँ कति सहयोग गर्नुभएको छ भने 180 पाउन्ड भनेको नेपालको 32,000 30,000 पर्छ। इन्डियालाई 6,000 राख्नु है।
हजुर
यो लाइभ प्रसारण भएछ, त्यस कारणले चाहिँ 1,95,000 हजुरले पाउनुहुनेछ है त। 2 लाखै छ ल, यहाँ 2 लाखै छ है त। ल यहाँ हेर्नु त, हात थाप्नु त, दुईवटा हातले थाप्नु, मेरो हात यता खाली नभएको त्यही हेर्नु त, चारवटा बिटा छ होला होइन। ल हेर्नु है, अब यहाँनिर तपाईँहरूले क्युआरमा लगाएको पैसा यहाँ छ, तपाईँले थोपा थोपा भने समुद्र बनेको, यो चाहिँ तपाईँले 250 500 यस्तै लाउनु भएको। हेर्नु त, थोरै थोरै सहयोगले नि त यत्रो मुठा हुँदो रहेछ भनेर पनि यो उदाहरण भयो। तपाईँहरूले म कमेन्टमा फेरि पनि क्युआर लाउँछु, तपाईँले यी बच्चालाई सहयोग गर्न सक्नुहुनेछ। यसै गरी म दिन्छु। तपाईँहरूको नाम मलाई वाट्सएपमा सेन्ड गर्नुहुन्छ भने यही नम्बरमा वाट्सएप छ, म नाम पनि भन्छु। र कसैले यहाँ एकजनाले चाहिँ 5500 एउटा 5000 पठाउनु पर्छ, उहाँहरूको नाम भन्नुपर्छ भने मलाई वाट्सएपमा फेरि पनि रि गरेर दोस्रो भिडियोमा भन्न सक्छु। र यहाँ चाहिँ 50,000 छ, यो चाहिँ 50,000, यो चाहिँ थोरै थोरै क्युआरमा अब नाम आउँदैन, ड्याङ्की ड्याङ उहाँहरूले चाहिँ माया गरेर बच्चाले सहयोग गरेको, यो चाहिँ अन्धाधुन्दा सहयोग गर्नुभएको, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो उमा लिम्बू दिदीलाई पनि धेरै धेरै धन्यवाद छ है। अनि त्यस कारणले म के भन्न चाहनुहुन्छ यहाँ उमा दिदीको चाहिँ ग्रुपलाई के भन्न चाहनुहुन्छ?
म धेरै धेरै धन्यवाद हजुर उमा दिदीले, उमा लिम्बू दिदीले, सिस्टरले जे होस् मेरो छोराको ज्यान बचाइदिनु भयो।
उमा लिम्बू
सबै दिदीभाइ दाजु बहिनी आमा दिदी सबैलाई मिलेर मेरो छोरा भन्नु पाएँ मैले।
मिलेर
म यसमा हजुर म यसमा धेरै धेरै धन्यवाद दिन्छु।
फेरि पनि पठाउनुहुन्छ अरे उहाँले, फेरि पनि पठाउनुहुन्छ अरे, जति भए पनि 15-20 हजार पनि पठाउनुहुन्छ अरे। अब
मेरो छोरा म जे होस् अब बचाउन सक्छु भन्ने मलाई आशा लाग्यो। हिजो अस्तिसम्म मलाई आशै थिएन।
आशै थिएन है। दर्शकवृन्द हेर्नु भयो नि, देख्नुभयो नि, तपाईँहरूको सहयोग अमूल्य रहनेछ। मैले अस्ति नै भनेको थिएँ, थोपा थोपा भने समुद्र बन्छ। तपाईँले मन्दिरमा भेटी अनि त्यहाँदेखि गुम्बा चर्चमा अनि हरेकमा भेटी लाउनु भन्दा यी सानो 4 वर्षको छोरा बच्चा छ, उहाँलाई सहयोग गर्नु भने ठुलो धर्म हुन्छ भनेको थिएँ नि। तपाईँले यति ठुलो धर्म गरिदिनु भएको छ, उहाँको सास अथवा उहाँको आँट आएको छ कि अब चाहिँ बच्चा बचाउन सक्छौँ भनेर। तपाईँहरूले यो भिडियो सबैले सेयर गर्नुहोला ताकि फेरि पनि मनकारीले सहयोग गरून्। र तपाईँहरूले अझै पनि यस्तो अप्ठ्यारो गाह्रो पऱ्यो भने मलाई धेरैले फोन गर्नुहुन्छ। यो त सानो उदाहरण हो, हामीले ठुलो ठुलो सहयोग, ठुलो ठुलो एमाउन्ट सहयोग चाहिँ 27 लाख, 30 लाख, 16 लाख त यति त हामीले त यो भिडियोभरि छ, यो यत्रो वर्षको उमा कति छ होइन। जति हामीले चाहिँ तपाईँहरूले यो मेरो भिडियो देवेन्द्र लिम्बूलाई फलो गर्नुहुन्छ र तपाईँहरूले पनि धेरै होइन कुराहरू तपाईँहरूले यो नयाँ नयाँ कुराहरू हेर्नु पाउनुहुनेछ।